तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
छ नि त। अहिले चाहिँ स्टुडियोबाटै प्रोग्राम चलाइरहेको भएर नयाँसँग त्यति धेरै कनेक्सन मेरो छैन। त्यो भएकोले गर्दाखेरि पुरानो जति पनि कलाकार हुनुहुन्छ यति धेरै उहाँहरू त सुपरस्टारै हुनुहुन्थ्यो क्या हुन चाहिँ होइन, तर पनि म सुपरस्टार हुँ भनेर कहिले पनि देखाउनु भएन कि। अन्त चाहिँ फेरि अनमोलसँग त मेरो छैन पनि, मैले अनमोलसँग भेटघाट पनि गरेको छैन, कुरा पनि गरेको छैन अनमोलसँग होइन। अनि मम्मीसँग चाहिँ फेरि यति धेरै छ कि, अनि म चाहिँ कस्तो भने अब उहाँले नानु भन्ने होइन, अनि फुच्ची फुच्ची अनि एकदमै क्युट फुच्ची भन्नुहुन्छ उहाँले, अनि नानु भन्छ, म चाहिँ के भन्छ भने उहाँको डिभोर्स भइसकेपछि चाहिँ फोन गर्ने अनि दिप भन्दा याद आउँदैन, अबै हाइटै छैन अङ्कल, अब हामी त धरानतिरको मान्छे यसरी बोल्थ्यौँ, अबै हाइटै छैन अनि कसरी हिरोनी हुन्छ
के साह्रो हो
त्यस्तो टाइपको बोल्ने नि त। त्यतिखेर मैले अबै हाइटै छैन अनि कसरी हिरोइन हुन्छ त त्यस्तो भने। अनि
फिल्मी पार्टी हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई स्वागत गर्दछु फिल्मी पार्टीमा। म अनिता छु तपाईँहरूको साथमा र आज मेरो साथमा कुराकानी गर्नको लागि कुशल सञ्चारकर्मी अनि जति दिमागले धनी हुनुहुन्छ त्यति नै रूपले पनि एकदम धनी हुनुहुन्छ दिदी सबि कार्की मसँग हुनुहुन्छ। उहाँसँग पहिला गरेको कुराकानीलाई तपाईँहरूले फिल्मी पार्टीबाट हेर्नु पनि भयो, राम्रो राम्रो कमेन्टहरू फिडब्याकहरू पनि दिनुभयो र आज फेरि एउटा कार्यक्रममा उहाँसँग भेट्ने अवसर मिलेको छ र दिदीसँग रहेर हामी कुराकानी गर्नेछौँ। हाम्रो कुराकानी के कस्तो लाग्छ तपाईँ पुरै भिडियो हेरेर कमेन्ट पनि गर्न नबिर्सिनुहोला। Welcome to Filmy Party.
Thank you so much, नमस्ते। दोस्रो इन्टरभ्यू अलिकति एक्साइटेड है।
दोस्रो इन्टरभ्यू अनि त्यही त मैले अघि पनि भने रूपको पनि एकदम खाने, सुन्दरताको एकदम धनी, अनि के हो यसको राज दिदी? के खानुहुन्छ रे यति धेरै राम्री?
ल यस्तो चाहिँ अब म सुन्दरताको कुरा गर्दाखेरि चाहिँ मलाई भन्न पनि अब भन्न मन लाग्यो, सुन्दरता भन्ने कुरा साँच्चै तपाईँको हेराइमै भर पर्ने कुराहरू होइन। कसैलाई म राम्रो लाग्छ, कसैलाई म नराम्रो लाग्न सक्छ होइन। अब तपाईँले मलाई यति सुन्दरी देख्नुको चाहिँ अब तपाईँको आँखा चाहिँ धेरै राम्रो भएकोले गर्दाखेरि चाहिँ मलाई सुन्दरी देख्नुभएको, बस त्यति मात्रै हो, अरू के
आँखा राम्रो भयो
होइन। त्यो होइन, आँखै राम्रो हो, किन आँखा राम्रो तपाईँको मन राम्रो, किन तपाईँको आँखा र मन राम्रो भइसकेपछि मलाई राम्रो देख्नुभयो नि त। अब सबैले अब सबैसँगको कुरा गरौँ, सबैले मलाई राम्रो देख्छ भन्ने छैन नि, कसैलाई सलमान खान मन पर्ला, कसैलाई शाहरुख खान मन पर्ला होइन। त्यो भएकोले गर्दाखेरि सबैको हेराइमा भर पर्छ के, त्यो सुन्दरता देखिने आँखामा भर पर्छ। सो पक्कै त्यही हो,
यति राम्रो विचार अनि यति राम्रो कुराले गर्दा नै तपाईँ राम्री देखिनु भएको I think है।
हुनसक्छ।
ओके दिदी, पत्रकारितामा लामो समय बिताइसक्नु भएको छ है, के डिफ्रेन्ट पाउनु भएको छ पहिलाका कुराहरू र अहिलेको कुराहरूमा?
धेरै डिफ्रेन्ट, धेरै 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 कुराहरू छ। किनभनेदेखि हामीले काम गर्दाखेरि 6-7वटा टेलिभिजन, 6-7वटा टेलिभिजनमा टेलिभिजन अनि सीमित पत्रकार त्यो बेला होइन। अब अहिले त यति धेरै टेलिभिजनै धेरै भइसक्यो। त्यसपछिबाट अब त्यतिखेर हाम्रो जस्तो युट्युब च्यानलहरू त्यस्तो अनलाइनहरू भन्ने केही पनि थिएन। अनि अब त्यो भएकोले गर्दाखेरि चाहिँ अब चिन्ने पनि चलचित्रकर्मीहरूले पनि एकदमै चिन्ने होइन, प्रष्टै चिन्ने। अनि अब हामीले पनि कलाकारहरूलाई एकदम राम्रोसँग चिन्ने। अनि कलाकार र पत्रकार भनेको चाहिँ नङ र मासुको जस्तो सम्बन्ध हुन्छ भने जस्तो ठ्याक्कै त्यस्तै चाहिँ थियो कि। तर अहिले देख्दाखेरि चाहिँ कसैले कसैलाई नचिन्ने, कस्तो कस्तो माहौलै अलिकति फरक फरक जस्तो त्यस्तो चाहिँ फिल भएको छ अहिले चाहिँ।
पनि है।
हजुर
विशेष पत्रकारकै कुरा गर्दा एउटा महिला पत्रकार होइन, अनि महिला भनेपछि अलिकति पहिलाको समय र अहिलेको समय कम्पेयरै गर्दाखेरि अलिकति केही डिफ्रेन्स के हुन्छ नि पुरुष र महिलामा यही क्षेत्रमा कति ठाउँहरूमा पाउनुहुन्छ त्यस्तो?
होइन, एकदमै त्यो फरक छ। किन छैन भनेर भन्दाखेरि त्यो हामीले बोल्नको लागि मात्रै बोलिदिने हो कि, जस्तो ए फरक छैन भनेर भनिदिनुहुन्छ, तर व्यवहारमा चाहिँ फरक भइरहेकै हुन्छ है, हरेक कुराहरूमा फरक हुन्छ। तर एउटा के हो भनेदेखि चाहिँ अब मेरो केसमा चाहिँ रहँदाखेरि मलाई मन परेको फिल्ड होइन, यो फिल्डमा म काम गर्छु भनेर आइसकिसकेपछि मलाई जसले जेसुकै भनोस् कि मलाई त्यो म सुन्न तयारै छैन कि, म एकदमै बोल्न पनि म नडराउने, कसैसँग बोल्न मलाई डर पनि लाग्दैन होइन, मिल्नसँग अत्यन्तै मिल्छु। सायद त्यो घुलमिल आधारले गर्दाखेरि पनि आज यहाँसम्म छु जस्तो लाग्छ होइन। र अब पत्रकारितामै लागेको त 15 वर्ष भइसक्यो। मैले त अब त्यतिखेर बहिनीहरूलाई त याद पनि छैन होला, नेपाल टेलिभिजनबाट आउँथ्यो सिनेलहर भन्ने प्रोग्राम आउँथ्यो होइन, अनि सिनेलहर भन्ने प्रोग्राम आउँथ्यो। अनि त्यो 2 एपिसोड प्रोग्राम खिचेको थिएँ क्या मैले। अब म त धरानमा बस्ने, अनि काठमाडौँ आएर चाहिँ अनि त्यहाँ चाहिँ अब हाम्रो सुशील श्रेष्ठ भन्ने प्रोड्युसर हुनुहुन्थ्यो। अब त्यतिखेर त्यो प्रोग्राम सुट गरेको थिएँ 9 क्लासमा पढ्दाखेरि भने यति धेरै म के मलाई चाहिँ एनी how मैले टेलिभिजनमा निस्किनु पर्ने कि, त्यो भएकोले गर्दा अनि उहाँहरूले चाहिँ के भन्नुहुन्थ्यो, पत्रकारितामा लागेर के हुन्छ र, अनि हुँदैन हुँदैन, न त्यो केही बाटो छ, न फाइनेन्सियल पकड डह्रो हुन्छ, केही पनि हुँदैन, आफ्नो एउटा फिल्ड। तर मैले चाहिँ कस्तो भनेदेखि एकदमै त्यो हुँदैन, मलाई आफूलाई रोजेको फिल्ड मैले गर्छु, यताउता गर्छु, मलाई एकदमै मनपर्छ भनेर चाहिँ मैले चाहिँ यो फिल्डलाई रोजेँ। अनि पछि आएर चाहिँ सगरमाथा टेलिभिजनमा आइसकेपछि चाहिँ मैले चलचित्र पत्रकारिता सुरु गरेँ। अनि चलचित्रकर्मीहरू, त्यो बेलाको चलचित्रकर्मीहरू, अब यो बेलाको नराम्रो भन्न खोजेको पनि होइन, फेरि म नयाँहरूसँग त्यति धेरै कनेक्सन पनि छैन मेरो होइन, किनभने अब धेरै काम गरिसके पहिला चाहिँ फिल्डमा हिँडिन्थ्यो होइन, अब अहिले चाहिँ कम हिँडिन्छ नि त, अहिले चाहिँ स्टुडियोबाटै प्रोग्राम चलाइरहेको भएर नयाँसँग त्यति धेरै कनेक्सन मेरो छैन। त्यो भएकोले गर्दाखेरि पुरानो जति पनि कलाकार हुनुहुन्छ यति धेरै उहाँहरू त सुपरस्टारै हुनुहुन्थ्यो क्या हुन चाहिँ होइन, तर पनि म सुपरस्टार हुँ भनेर कहिले पनि देखाउनु भएन कि। त्यस्तो बिहेभहरू उहाँहरूसँग सुटिङमा जाँदाखेरि पनि एकदमै रेस्पेक्ट गर्ने। फेरि मलाई त त्यतिखेर सबैजनाको चाहिँ म त फुच्ची पत्रकार भन्नुहुन्थ्यो क्या, अब अहिले त सबैजना आउनु भएको छ होइन, अब सबैजना फुच्ची, कतिजनालाई त नाम पनि थाहा छैन होला सबि भनेर क्या, सबैले फुच्ची पत्रकार भन्ने क्या मलाई त, नामै फुच्ची फुच्ची पत्रकार भनेर भन्ने। अनि फिल्डमा जाँदाखेरि पनि सबैले सपोर्ट गर्ने, सबै राम्रो, अनि केही न्युज बनाउनु पर्ने छ भने पनि सबै हेल्प गर्ने, यो टाइपको त्यस्तो। अहिले चाहिँ त्यस्तो चाहिँ भेट्दिनँ कि म, त्यो कुराले चाहिँ अब त्यो अब यो फास्ट मिडियाहरू यस्तो भएर हो कि अब म यस्तो सुपरस्टार भएँ अब मसँग बोल्नु हुँदैन भन्ने मान्छेलाई त्यो अहम फिल भयो हो कि के हो होइन, त्यतिखेरको कलाकारहरू र अहिलेको कलाकारहरूमा चाहिँ अलिकति फरकै भेट्छु म अहिले। हजुर हजुर।
ओके, विशेष तपाईँको फेसबुकतिर म एकदम धेरै नै अपडेट हुन्छु, किनभने म हेरिरहेको हुन्छु, चेक गरिरहेको हुन्छु। स्ट्याटसहरू मैले देखिरहेको थिएँ, अनमोल केसीको मदर हुनुहुन्छ सुस्मिता, अनि उहाँको बारेमा तपाईँले कङ्ग्रेस दिएर त्यो स्ट्याटसहरू लेख्नुभएको थियो। कस्तो किसिमको रिलेसन हो तपाईँहरूको बिच?
ए मतलब सुस्मिता दिदीसँग कुरा गर्नु कति धेरै हेर्नु भएको छ, म त्यति धेरै खासै स्ट्याटस लेख्दिनँ थिएँ होइन, तर पनि दिन्छु। अब मैले भने नि अहिलेको जेनेरेसनहरूसँग त मेरो कनेक्सनै छैन कि, अब अहिलेकोहरू त जो बहिनीहरू आफू फिल्डमा हिँड्नुहुन्छ, जो जति हिँड्यो त्यति चिनजान हुने त हो नि होइन। त्यो भएकोले गर्दाखेरि चाहिँ त्यतिखेरको अब मैले चिन्ने भनेको चाहिँ आजभन्दा 10-12 वर्ष अगाडि चिन्ने भनेको सुस्मिता दिदीलाई नै चिन्ने हो, करिश्मा दिदीलाई नै चिन्ने हो, रेखा थापालाई चिन्ने हो मैले होइन, जति पनि उहाँ हुनुहुन्छ। अनि कस्तो भने सुस्मिता दिदीलाई चाहिँ अब त्यतिखेरदेखिको चिनजान हो मेरो होइन। अनि उहाँ चाहिँ कस्तो भने एउटा लेडी भइकन पनि चाहिँ एकदमै निडर के, कसैसँग नडराउने के, एकदमै त्यो बिहेभ चाहिँ मलाई उहाँको त्यो मनपर्ने। अनि उहाँमा चाहिँ एकदमै धेरै ट्यालेन्ट हुन चाहिँ अब अहिले लाग्छ होला सबैलाई अनमोल केसीको मम्मी यस्तो उस्तो भनेर त्यो हुन्छ होला, तर अनमोल त त्यतिखेर आएकै पनि थिएन, त्यतिखेर हाम्रो सम्बन्ध हुँदाखेरि त अनमोल छँदा पनि थिएन होइन। अब मम्मीसँग यति धेरै सम्बन्ध छ, फेरि अनमोलसँग त मेरो छैन पनि, मैले अनमोलसँग भेटघाट पनि गरेको छैन, कुरा पनि गरेको छैन अनमोलसँग होइन। अनि मम्मीसँग चाहिँ फेरि यति धेरै छ कि, अनि म चाहिँ कस्तो भने अब उहाँले नानु भन्ने होइन, अनि फुच्ची फुच्ची, अनि एकदमै क्युट फुच्ची भन्नुहुन्छ उहाँले, अनि नानु भन्छ, म चाहिँ के भन्छ भने उहाँको डिभोर्स भइसकेपछि चाहिँ फोन गर्ने, अनि दि भन्दा कि याद आउँदैन, जिस्काउने क्या म चाहिँ, दि भन्दा कि याद आउँदैन भने किन आउनु पऱ्यो, फोन म राखिदिइहालेँ, त्यो के अरे कसको कुरा गर्ने मान्छेले फोन राखिदिइहाल्ने भन्ने, अनि म चाहिँ जिस्काउने क्या, ती भन्दा कि याद आउँदैन, त्यस्तो त्यस्तो कुराहरू चाहिँ दिदीलाई चाहिँ एकदम हुन्छ नि त्यो माहौल गर्ने। दिदी पनि अनि देख्दाखेरि चाहिँ एकदमै कस्तो हुने, तर एकदमै रमाइलो गर्ने कि, हामी कति फोनमा कुरा गरेको थाहै हुँदैन कि, त्यति धेरै टाइम स्पेन्ड गरिरहेको हुन्छौँ कि फोनमा। अनि कस्तो लाग्यो भने यस्तो धेरै कुराहरू गरिरहँदाखेरि त दिदीले अब एक्कासी बिहा गर्ने कुरा गर्नुभयो कि, अनि सुस्मिता दिदीले बिहा गर्ने कुरा गर्नुभयो, अनि बिहा गर्ने कुरा गर्दा त मलाई कस्तो मनमा कस्तो कस्तो लाग्यो, अब बिहा गरेर अस्ट्रेलिया गएर बस्छु भनेर भन्दाखेरि त जति यहाँ नजिक छौँ त्यो त हुँदैन। अनि मलाई कस्तो लाग्यो, अनि फेरि दिदीहरूसँग कुरा गर्दा दिदी भिनाजु कस्तो हुनुहुन्छ भनेर यस्तो कुराहरू हुन्थ्यो होइन। अनि यस्तो यस्तो हुन्छ, अनि दिदीले फोटोहरू पठाउनुहुन्थ्यो भाइबरमा, अनि मेसेन्जरमा फोटोहरू पठाउनुहुन्थ्यो, अनि यस्तो यस्तो, अनि दिदी अनि फेरि उहाँ चाहिँ कस्तो भनेदेखि चाहिँ त्यो बिहा गर्नु टाइम अगाडि चाहिँ मिडियासँग कनेक्ट नै हुनुहुन्न थियो कि, त्यो कनेक्ट नै हुनुहुन्न थियो। अनि त्यो भएकोले अब सबै कुरा खुलाउनु पर्छ भन्ने पनि छैन, तर पनि अब मेरो रिलेसन चाहिँ एउटा दिदी बहिनी टाइपको नै थियो। अनि मलाई चाहिँ एकदमै मन दिदी मलाई म एकदमै तपाईँ बिहा गरेर जाने भएपछि मलाई एकदमै गाह्रो भयो क्या, मलाई यस्तो भने, अनि म त फेसबुकमा स्ट्याटसै लेख्छु मलाई त्यस्तो भने, अनि न मेरो फ्ल्यास नगर्ने भनेर भनेको, फेरि तिमी किन लेख्ने भने नाइ नाइ मलाई त फोटो चाहिन्छ भने त्यस्तो टाइप जिद्दी क्या सुस्मिता दिदीसँग, नाइ नाइ मलाई त फोटो चाहिन्छ, फोटो चाहिन्छ, फोटो दिनु मलाई त भन्नु, भिनाजुको फोटो पठाइदिनु, म त फेसबुकमा के स्ट्याटस लेख्छु त्यस्तो टाइपले गर्ने। अनि दिदीले ल ल ल कसैलाई नदिएको फोटो तिमीलाई पठाउँछु, अनि भाइबरमा फोटो पठाइछु। अनि त्यसपछिबाट मैले अनि यस्तो यस्तो भनेर अनि भनेपछि अनि दिजूले thank you भनेर पोस्ट गरेको थियो हो। अनि दिजूले thank you भन्नुभयो। तर अहिले त दिजू इन्स्टाग्राममा पनि भइसिन्न, अनि फेसबुकमा पनि भइसिन्न, एकदमै टोटल्ली मिडियाबाट चाहिँ टाढा हुनुहुन्छ उहाँ। अनि सम्बन्ध चाहिँ त्यही आजभन्दा 10 वर्ष अगाडिदेखि के हो, एकदमै राम्रो छ। हजुर।
ओके, विशेष त्यही त राम्रै पनि हुनुहुन्छ, बोल्न पनि फरवार्ड सबै कुरामा। अनि फिल्मतिर चाहिँ अफर आएको छ कि छैन, कि के सोच गर्नुभएको छ?
त्यस्तो हिरोइन हुने त्यस्तो चाहिँ मैले आफूलाई चाहिँ त्यस्तो चाहिँ देखेको छैन होइन। त्यो अब कस्तो मैले अब अरू पनि भनिरहेको हुन्छु, अब कसैले भनिदिनको लागि तिमी राम्रो छ भनेर भनिदिनको लागि भनिदिए पनि हुन्छ होइन, कसैले मनदेखि भनिदिए पनि हुन्छ तिमीमा यस्तो चिज राम्रो छ उस्तो चिज। अनि मलाई चाहिँ कस्तो भनेदेखि हिरोइनमा त्यति धेरै गुणहरू ममा छ जस्तो मलाई चाहिँ फिल भएन होइन। तर हिरोइन भन्दाखेरि पनि एक किसिमको एकचोटि चाहिँ मलाई पनि भूत चढेको थियो, किनभने चलचित्र फिल्ममा काम गरिराखेको होइन, अनि खालि हिरो हिरोइनसँग मात्रै भेट हुने, अब सिङ्गरहरूसँग मात्रै भेट हुने होइन, त्यो भएकोले गर्दाखेरि चाहिँ अनि त्यो फेरि म डान्स पनि गर्ने नि त, अनि हिरोइन हुन् के अरे हिरोइन बन्छ तिमी त एकदमै हिरोइन हुने जस्तो छ भनेर भन्थ्यो। अनि हो कि हो कि जस्तो त्यो एक किसिमले हो कि हो कि जस्तो पनि आउँथ्यो। अनि अब फेरि आफूले चाहिँ आफूलाई यसो विचार गर्दाखेरि चाहिँ ठिकै छ, अनुहार पनि ठिक ठिकै जस्तै हो होइन। अनि मतलब डान्स पनि अलिअलि गर्छु, एक्टिङ पनि ठिकै छ, स्कुल प्रोग्रामहरूमा त गरिरहेको ठिकै छ। यसो सोचेको त हाइटै पुगेन कि, अनि हाइटले देखाए यसो सोचेँ हुँदैन हुँदैन, त्यो भनिदिनको लागि मात्रै राम्रो भनिदिनु भएको उहाँहरूले, त्यो हुँदैन, हिरोइन हुनुको लागि चाहिँ पुगेन, सबै कुरा पुग्नुपर्छ। एउटा हिरोइन भनेर परबाट देख्ने बित्तिकै चाहिँ वा हिरोइन अब हिरो हिरोइन भने जस्तो हुनुपर्छ भन्ने मलाई लाग्यो। अनि म हिरोइनको लागि चाहिँ पर्फेक्ट छैन भन्ने कुरा चाहिँ म आफैलाई लाग्यो, अरूलाई चाहिँ अनि लाग्यो। तर मलाई चाहिँ कस्तो भनेदेखि तुलसी घिमिरे अङ्कल हुनुहुन्छ होइन, उहाँले चाहिँ मलाई बच्चादेखि नै उहाँसँग चाहिँ मेरो बच्चादेखि नै कनेक्सन छ कि अङ्कलसँग चाहिँ। अनि अङ्कलले चाहिँ मलाई मुक्ति टेलिसिरियलदेखि नै मलाई ल्याउन खोजिरहनु भएको थियो कि। अनि अङ्कल कहिले काठमाडौँ बस्ने, कहिले दार्जिलिङ बस्ने, अनि म चाहिँ धरानमा हुने कि। अनि कहिले पनि आउँदाखेरि चाहिँ जहिले पनि हाम्रो कनेक्सन भइरहने। अनि अङ्कलसँग कुरा गर्ने, अब तिमी खेल्नुपर्छ, बाल कलाकार खेल्नु, चुलबुले नि त म पनि, अनि खेल्नुपर्छ भने हुन्छ हुन्छ भने कहिले नमिल्ने, हुन्छ हुन्छ भने कहिले नमिल्ने। अनि त्यसपछिबाट मैले चाहिँ एसएलसी सकिसकेर कलेज यहाँ जोइन गरिसकेपछि चाहिँ हाम्रो दिलीप रायमाझीको चाहिँ अनि दर्पण छायाको डान्स डिरेक्टर पुनम राईहरूकोमा चाहिँ मैले डान्स सिक्न गएँ कि, पुतली सडकमा थियो इन्टरनेसनल डान्स ट्रेनिङ सेन्टर। अनि त्यहाँ गएँ, त्यहाँ गइसकेपछि त सबैले सबै त कस्तो राम्रो डान्स गर्छ भनेर भनिदिनु भएछ कि। अनि त्यसपछि तुलसी अङ्कल के भन्यो भनेदेखि त मैले यस्तो सोचेँ सबै, अब तिमीलाई चाहिँ म एउटा फिल्ममा हिरोइन बनाउँछु भनेर भन्नुभयो क्या। अनि म त त्यो हिरोइन बनाउँछु भन्ने बित्तिकै मैले मेरो एक्सप्रेसन कस्तो भयो भन्दाखेरि त मान्छेलाई हिरोइन बनाउँछु भन्दाखेरि त खुसी हुनुपर्ने नि त होइन। अनि उहाँले हिरोइन बनाउँछु, एकदम म संसारको क्षेत्रमा त्यति अब त्यसपछि आइसकेको थियो, मलाई चाहिँ मैले डान्स गर्छ भन्ने कुरा चाहिँ थाहा भएछ कि। अनि अब चाहिँ एउटा मलाई स्टोरी यस्तै आयो सबै, अब एउटा चाहिँ फिल्ममा म चाहिँ तिमीलाई डेब्यू गराउँछु भन्नुभयो। मैले त सुरुमा के अब कहिलेकाहीँ हजुरले तुलसी घिमिरे सरसँग म त अङ्कलसँग भेट भयो भनेदेखि सोद्धा पनि हुन्छ, सबैलाई तपाईँले ल्याउन आँट्नु भएको थियो भनेर सोध्नुभयो भने हुन्छ कि। मलाई त उहाँले फिल्ममा अब यस्तो रोल छ, अब म तिमीलाई फिल्ममा हिरोइन ल्याउँछु भनेको थियो, अबै हाइटै छैन अङ्कल, अब हामी त धरानतिरको मान्छे यसरी बोल्थ्यौँ, अबै हाइटै छैन अनि कसरी हिरोइन हुन्छ
के साह्रो हो
त्यस्तो टाइपको बोल्ने नि त। त्यतिखेर मैले अबै हाइटै छैन अनि कसरी हिरोइन हुन्छ त त्यस्तो भने। अनि उहाँले नि भन्नुभयो मान्छे फिल्म खेल्नको लागि कस्तो भन्छन्, नभएको कुरालाई पनि बनाएर यस्तो छ उस्तो छ भनेर, तिमी त आफै हाइट छैन भनेर कति तल तल झरेको भन्नुभयो क्या। अब परैबाट डल्ली हिरोइन भन्यो
भन्यो भने
भन्यो भने मलाई नै चित्त दुख्छ, म त फिल्म खेल्दिनँ भनेर भन्यो भने कि। अनि त्यस्तो होइन भनेर भन्नुभयो। अनि त्यो उहाँले चाहिँ अब ल्याउन धेरैचोटि भारती आन्टीले, तुलसी अङ्कलले अनि श्रवण अङ्कलहरू हुनुहुन्थ्यो, फिल्म बनाइरहनुहुन्थ्यो होइन। अनि ल्याउनु खोजिरहनु भएको थियो। तर मलाई चाहिँ कस्तो भने अब फेरि अब यतातिर लागिसकेपछि गर्नै मन लागेन कि, मलाई चाहिँ आफैलाई गर्न मन लागेन। अनि मलाई कस्तो भनेदेखि मैले आफूमा हिरोइन हुने त लक्षणै देखिनँ कि। अनि त्यो भएकोले गर्दाखेरि अफर चाहिँ तुलसी अङ्कलले गर्नुभएको थियो मलाई।
दिदी गीत पनि अलिअलि राम्रो गुनगुनाउनुहुन्छ भन्ने मैले बजारमा हल्ला सुनेको थिएँ, के यो हल्ला सत्य हो?
यस्तो छ गुनगुनाउने चाहिँ यस्तो छ क्या, अब हिरोइन हिरो हिरोइनसँग सङ्गत गऱ्यो, अब चलचित्र पत्रकार लाग्यो हिरो हिरोइनै हुने होइन, अब सिङ्गरहरूसँग लाग्यो भने सिङ्गरै हुने भन्ने चाहिँ त्यो भएको देख्दाखेरि सिङ्गरहरूसँग देखेर त्यस्तो लाग्यो होला। तर म त्यस्तो धेरै गाउने पनि, गाउन चाहिँ गाउने हो, तर ओके ओके गाउनु त गाउने, तर दर्शकहरूले त्यस्तो कमेन्ट चाहिँ नगर्नु होला, म एकदम सञ्चारकर्मी मात्रै हो होइन।
थोरै रमाइलोको लागि हाम्रो दर्शकवृन्दहरूलाई।
यस्तो रमाइलोको लागि चाहिँ म चाहिँ मलाई एकदम लोकगीत मनपर्छ कि होइन, मलाई चाहिँ त्यो एकदमै सिधुले गरिने भन्ने गीत एकदमै मनपर्छ मलाई त्यो चाहिँ होइन। अनि त्यो गीत चाहिँ म एकदम गुनगुनाइरहेको हुन्छु। ओके। सिधुले गडिनी घुमेर हेर्दा, सिधुले गडिनी घुमेर हेर्दा, सुन्तली माई कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो। सुन्तली माई कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो। बाबुको छेउमा नि नबोल मलाई, बाबुको छेउमा नि नबोल मलाई, सुन्तली माई घरमाथि पर्खाना मार्यो नि मायाले मार्यो।
वाह वाह, मार्यो नि मायाले मार्यो, तपाईँले झनै हामीलाई मार्न लाउनु भएको।
त्यस्तो त होइन।
हजुर, ओके दिदी, भर्खरै मात्र अनि महिला पत्रकारबाट सम्मानित हुनुभएको छ, एकदम धेरै बधाई तपाईँलाई हाम्रो फिल्मी पार्टी टिमबाट नै होइन?
ए हजुर हजुर, हजुर हजुर, हस् हस्, thank you sir. Blockbuster film award 2075 जो 10 वर्षदेखि नै निरन्तर पत्रकारितामा काम गरिदिनु रहनु भएको, चलचित्रलाई एकदमै नजिकबाट हेरिरहनु भएको त्यो भनौँ न त्यो संस्थाले मलाई चाहिँ यस वर्षको महिला पत्रकारिता जो सिनियर दाईहरू हुनुहुन्छ, डब्बु छेत्री दाई अनि लक्ष्मण सुवेदी दाई, उहाँहरूको साथमा म पनि एउटा अग्रज पत्रकारितामा सम्मानित हुन पाएँ होइन, एकदमै खुसी लागेको छ।
okay, हजुर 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 हजुर
अनि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर कहिले पनि मैले काम गर्दाखेरि, अब हजुरहरूलाई भनौँ, कहिले पनि काम गर्दाखेरि म काम गर्नको लागि मात्रै गर्ने हो क्या। मैले मेरो आफ्नो पेसा हो, म के पाउँछु के गर्छु भन्ने कुराको मलाई ध्यानै हुँदैन थियो।
हजुर
म एउटा आफ्नोको लागि गर्नको लागि मात्रै गर्नको लागि गरेको। तर के हुँदो रहेछ भने गर्दै जाँदाखेरि त मूल्याङ्कन गर्ने मान्छेहरू हुनुहुँदो रहेछ होइन। अझ सिनियर भएर चाहिँ गएँ, तर कहिलेकाहीँ चाहिँ अग्रज पत्रकार भनेर भन्दाखेरि र दाईहरूसँग आउँदाखेरि चाहिँ कस्तो लाग्यो भने हिजोको त्यो फुच्ची पत्रकार भन्दाखेरि चाहिँ अनि ओहो म चाहिँ अब अग्रज भएछु होइन, अब अग्रज भइसकेपछि अब चाहिँ सबै बहिनीहरू आइसक्नु भएछ भन्ने कुरा चाहिँ अलिकति चाहिँ लाग्छ एकदमै। त्यो उहाँ अब यो वर्षको पत्रकारिता पुरस्कार पाउँदाखेरि एकदमै खुसी लागिरहेको छ।
त्यही त, तपाईँले गर्नुभएको मेहनत परिश्रमको फल तपाईँले पाउनुभएको, त्यो एउटा तपाईँको कामलाई हेरेर नै अनि सम्मान गर्नुभएको हो। एकदम धेरै बधाई पनि मैले दिइसकेँ।
Thank you so much, thank you, thank you.
त्यही त, दिदीसँग कुराकानी गऱ्यो, जति कुराकानी गऱ्यो त्यति नै रमाइलो हुन्छ। अनि के छ दिदी, मैले नसोधेका तर तपाईँले भन्नै पर्ने कुराहरू अन्तमा फिल्मी पार्टीको दर्शकबिन?
नसोधेको भन्दा पनि कुराहरू यही हो, हामी संचारको क्षेत्रमा काम गरिरहेका छौँ, बहिनीहरू पनि काम गरिरहनु भएको छ। म के भन्छु भनेदेखि के पाउँछु के गर्छु भन्ने कुराहरूलाई चाहिँ ध्यानमा नराखौँ कि एउटा आफ्नो लगनशील आफ्नो मेहनत चाहिँ अगाडि बढाउँ होइन, त्यसरी नै काम गरौँ। र एउटा कुरा अहिले चाहिँ मैले पछिल्लो समय देखेको चाहिँ कस्तो लागिरहेछ भने चलचित्रमा काम गरिरहँदाखेरि चाहिँ अब पहिलाको र अहिलेको चलचित्रको अगाडि पनि कुरा गरेँ, एकदमै अलिकति अहमता अलिकति बढी भएको हो कि कलाकारहरूमा, त्यस्तो त्यस्तो चाहिँ मलाई फिल भएको छ कि मलाई चाहिँ त्यस्तो भएको छ। तर त्यो कुराहरू चाहिँ सम्पूर्ण चलचित्र आज पत्रकारितामा कलम चलाइरहँदा मैले होइन चलचित्र फिल्डमा सँग आबद्ध हुन्छु म, त्यो भएकोले गर्दाखेरि सम्पूर्ण नयाँ जति पनि आउने जेनेरेसनहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्छु भने सिनियरबाट केही सिक्नुहोस् होइन, र कसरी आफूलाई जिन्दगी त लामो छ नि होइन, लामो छ, लामो समयसम्म टिक्नको लागि त आफूमा एउटा लोयल भन्ने कुरा पनि हुनु पर्यो होइन, आफूमा एउटा कसरी अरूहरूलाई कसरी आफूले सम्मान दियो भने त अरूले सम्मान दिन्छ नि होइन, त्यो भएकोले गर्दाखेरि त्यो सिक्नुहोस्। र सबैजना चाहिँ पहिला जस्तो हुनुहुन्थ्यो, सिनियर आर्टिस्टहरू जस्तो हुनुहुन्थ्यो त्यस्तै भइदिनुहोस् भनेर भन्न चाहन्छु। र त सधैँभरि अब यति मात्रै होइन, पत्रकारितामा सधैँभरि लागिरहन पाऊँ, सधैँभरि काम गरिरहन पाऊँ भन्ने चाहिँ चाहना छ।
पक्कै पनि तपाईँ एउटा राम्रो पत्रकार भएको कारणले गर्दा प्रोग्रामहरू तपाईँको मैले हेरि पनि रहेको हुन्छु। फिल्मी पार्टीलाई एउटा हजुरको स्टाइलमा चलाउनु पर्दाखेरि थोरै क्लिप क्या, हजुरले चाहिँ बुम लिएर होइन फिल्मी पार्टीलाई अब चट्ट लगाएर एकछिन चलाउनु पर्दा कसरी हजुरको स्टाइलमा है त?
ए मेरो स्टाइलमा ओके, धन्य, म त न्युज भन्न लाउनु भयो कि भनेर भनेको। ओके, त्यसो भए हेलो नमस्ते, फिल्मी पार्टी भन्नु पऱ्यो कि मेरो फिल्मी पार्टी।
होइन, हजुरको स्टाइलमा फिल्मी पार्टी भन्नु न।
हेलो नमस्ते, टेलिभिजन अगाडि र संसारभर हामीलाई इन्टरनेटको माध्यमबाट एकैचोटि हेरिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकहरूलाई पनि स्वागत गर्न चाहन्छु। यो कार्यक्रम फिल्मी पार्टी र फिल्मी पार्टीमा हामी समाजका चिरपरिचित व्यक्ति जसले सफलताको शिखर चुमेका छन् त्यस्ता व्यक्तिलाई हामी कार्यक्रममा बोलाउने गर्छौँ र उहाँहरूका जीवनका पानाहरू रमाइलो तरिकाले पल्टाउने कोसिस गर्छौँ। उहाँहरूका जीवनका पानाभित्र कति दुःख हटाए, कति सुख हटाए, जीवनका अत्यन्तै रोचक र तिता मिठा क्षणहरू यहाँले फिल्मी पार्टीमा म सबैको साथमा हेर्न सक्नुहुनेछ। Thank you.
वाह दिदी, भयो, योभन्दा बढी नगर्छ मेरो जब नै फेरि हजुरलाई गएर फिल्मी पार्टीको होस्ट सबी कार्कीको डिमान्ड होला फेरि।
नै त्यस्तो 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 हुँदैन, त्यस्तो हुँदैन।
ओके दिदी, एकदम रमाइलो लाग्यो, टाइम दिनुभयो धन्यवाद। अरू समयमा पनि हामी भेटेर पक्कै पनि रमाइलो कुराकानी गर्ने।
Thank you so much, thank you, thank you.
Okay, हाम्रो भिडियो के कस्तो लाग्यो तपाईँ पुरै हेर्नुभयो, धन्यवाद यतिन्जेलसम्म। र अब चाहिँ तपाईँको काम कमेन्ट गर्नुहोस् अनि यो भिडियोलाई लाइक, सेयर अनि सब्सक्राइब त हाम्रो च्यानललाई गर्नु पऱ्यो नि है, फिल्मी पार्टीलाई।
प्लिज गरिदिनु होला लाइक, सेयर अनि कमेन्ट पनि गर्नुहोस्, राम्रो राम्रो कमेन्ट गरिदिनु होला।
बाई गराउँदैछु।
बाई।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.